दैविक शक्तिले पराजित गरेको उपलक्ष्यमा यो चाहिँ लाखे नाच नाच्ने गरिन्छ भने हामी चाहिँ पर अब हाम्रा पुर्खाहरूबाट अब सुनेको हो। अब यसको बारेमा त हामी खासै त्यति इतिहासविद त होइनौँ।
15-20 किलो।
15-20 किलोको खप्पर मुखमा मात्रै भिर्ने?
हजुर।
त्यो कति बेर नाच्नु सक्नुहुन्छ? कति मिनट, कति घन्टा, कति समय?
सकिन्छ, त्यस्तै मिल्यो भने अब 2-3 घन्टा।
2-3 घन्टा लगातार 20 किलोको खप्पर भिरेर नाच्न सक्नुहुन्छ?
हजुर।
कस्तो लाग्छ त्यो खप्पर भिरेर नाच्दा? कति बेला छोडौँ भन्ने लाग्छ कि कति धेरै बेर नाचौँ भन्ने लाग्छ?
एकदम नाचु जस्तो लाग्छ होइन, भित्रदेखि जोस जागर आउँछ होइन, आफू नेवारी भएको एकदम खुसी लाग्छ यो।
मन्त्रीज्यू नमस्कार।
नमस्कार।
के छ हालखबर?
सर, तपाईँको नाम?
मेरो नाम खगेन्द्र श्रेष्ठ।
खगेन्द्रजी चाहिँ यो लाखे समूहको के हुनुहुन्छ?
म चाहिँ यसको चाहिँ सदस्य भएर चाहिँ काम गरिरहेको छु र यो हाम्रो चाहिँ पुर्खादेखिको एउटा नेवारी संस्कृति संरक्षणको निम्ति आफूले सक्दो प्रयासरत छु अहिलेसम्म।
गुल्मी जिल्लाको बलेटक्सार त लाखेका लागि असाध्यै प्रख्यात ठाउँ हो, तर पहिलाभन्दा अचेल असाध्यै कम मान्छेहरूको उपस्थिति हुने, पहिलाभन्दा कम नचाहिने भन्ने गुनासो छ नि त।
होइन, यो त स्वाभाविक हो कि अब समय अनुसार अब चाहिँ अहिलेका युवा पिँढीहरूको चाहिँ अब शिक्षा, रोजगार लगायत विविध कारणहरूले चाहिँ अब अन्यत्र जानु परेको छ र यहाँका अब पुराना पिँढीहरूको पनि चाहिँ अब सङ्ख्या घट्दैछ। यसले गर्दा यो चाहिँ जुन हाम्रा पुर्खाहरूमा को अवस्थामा जति चाहिँ एउटा चाहिँ सशक्त रूपमा थियो र त्यतिको त नहो, तर पनि हामी सक्दो रूपमा यहाँ चाहिँ उपस्थित हुन सक्ने जति युवाहरू अनि चाहिँ अरू चाहिँ यस हाम्रो नेवार चाहिँ समितिका सदस्यहरूलाई हामीले जसरी पनि उपस्थित गराएर यो हाम्रो यो परापूर्व कालदेखिको एउटा यो संस्कृतिलाई जोगाउने प्रयासमा हामी अथक मेहनत गरिरहेका छौँ।
यो लाखेको सम्बन्धमा थुप्रै किंवदन्तीहरू पनि सुन्न पाइन्छ। खासमा तपाईँकै मुखबाट सुनाउने यसको खास अर्थ, यो लाखे नाच्नुको अर्थ चाहिँ के हो?
अब यसमा त एउटा अब राक्षसी शक्तिलाई चाहिँ दैविक शक्तिले पराजित गरेको उपलक्ष्यमा यो चाहिँ लाखे नाच नाच्ने गरिन्छ भने हामीले चाहिँ हाम्रा पुर्खाहरूबाट अब सुनेको हो। अब यसको बारेमा त हामी खासै त्यति इतिहासविद त होइनौँ, तर हामीलाई जहाँसम्म लाग्छ यो लाखे भनेको एउटा राक्षसको प्रति रूप हो र यसैलाई चाहिँ यसैमाथि विजय प्राप्त गर्नको निम्ति अनि यो लाखे नाचको प्रचलन भएको हो भन्ने हामी चाहिँ सुन्दै आएका छौँ।
पहिलाभन्दा अहिले यसको महत्त्व घट्यो भन्ने विषयमा पनि हामी कुरा गऱ्यौँ। यसलाई बचाइराख्न चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ सर हजुरलाई?
अब समय अनुसार जस्तो हिजो सबै हाम्रा पुर्खाहरू चाहिँ यही ठाउँमा बस्ने, यही ठाउँमा आफ्नो पेसा गर्ने र यो चाहिँ हाम्रो संस्कृति बचिरहेको थियो भने अहिलेको समय अलिकति फरक छ। युवाहरू आफ्नो चाहिँ भविष्यको लागि, आफ्नो चाहिँ पढाइको लागि हरेक कारणहरू चाहिँ यो अब यो ठाउँबाट चाहिँ विस्थापित हुनुपर्ने अवस्था छ र पुराना पिँढीहरू पनि चाहिँ अब यो नाचको निम्ति अब गर्न सक्ने अवस्थामा पनि अलिकति दिन प्रतिदिन कमजोर हुँदै जानुभएको छ र यसलाई संरक्षण गर्नको निम्ति त यो एउटा राष्ट्रिय यसलाई सम्पत्ति ठानेर सबै पक्षबाट, स्थानीय निकायबाट अथवा प्रदेशहरूबाट र सबैतिरबाट साथ र सहयोग भयो भने यी संस्कृतिहरू निश्चय पनि बचाउन सकिन्छ। होइन भने अब यो चाहिँ दिन प्रतिदिन यसको सक्रियता, यसको उत्साहमा कमी आउनु त मलाई जहाँसम्म लाग्छ यो स्वाभाविकै नै हो जस्तो लाग्छ।
हामीले बलेटक्सारको लाखे यो नाच पनि देखायौँ, थुप्रै दर्शकहरूले यो हेरेपछि कहिले चाहिँ यो नाच हेर्नु पाइन्छ प्रत्यक्ष रूपमा भन्ने पनि लाग्ला। कहिले कहिले नचाउनुहुन्छ यहाँ नाच?
र अब यो नाच नचाउने दिनहरू पनि हामी अहिले चाहिँ क्रमशः घट्दै गएको छ र अब पहिले पहिले यो नाच वर्षमा चाहिँ 5-7 पटक नै नाच्ने चलन थियो भने अहिले आएर हामी बाध्यतावश हामी असमर्थ भएर भनौँ अथवा चाहिँ अब यो नाचप्रति मान्छेहरूको अलिकति चासोमा कमी आउँदै गएको हुनाले पनि अहिले वर्षमा हामी लगभग 3 पटक लाखे नाच, अनि जनी पुनियाको अर्को दिन गाई नाच र हाम्रो चाहिँ यस ठाउँ जुन रुरु गाउँपालिका वार्ड नम्बर 4 र 5 मा भएका तीनवटा चाहिँ टिम छ। एउटा बलेटक्सार, एउटा बलेचौर र अर्को टाटिम। त्यो तीनवटाको एउटा संयुक्त नाच गरेर वर्षमा लगभग 4 पटक हामीले यो नाच प्रदर्शन गर्दै आइरहेका छौँ।
यो जानकारीका लागि धन्यवाद सर।
हस् त धन्यवाद।
तपाईँको नाम?
मेरो नाम गोकर्ण श्रेष्ठ।
गोकर्ण श्रेष्ठ।
हजुर।
भर्खर लाखे नाचेर आउनुभयो, कस्तो भइरहेछ?
हजुर। हजुर, रमाइलो पनि भयो होइन, आफ्नो संस्कृति आफ्नो पहिचानलाई आफैले जगेर्ना गर्नु पर्दा खुसी पनि लागिरह होइन, रमाइलो पनि भइरह, युवा जोस जागरहरू होइन।
हजुर हजुर।
अहिले केही गर्नुपर्छ भने हामी नाचिरहेछौँ।
थकाइ चाहिँ कति लागेको छ?
थकै पनि ठिकै लाग्छ, थकैभन्दा रमाइलो चाहिँ बढी लाग्छ।
त्यो खप्पर कति किलोको हुन्छ हौ?
खप्पर त होला 15-20 किलो।
15-20 किलोको खप्पर मुखमा मात्रै भिर्ने?
हजुर हजुर,
त्यो कति बेर नाच्नु सक्नुहुन्छ? कति मिनट, कति घन्टा, कति समय?
सकिन्छ त्यस्तै मिल्यो भने अब 2-3 घन्टा।
2-3 घन्टा लगातार 20 किलोको खप्पर भिरेर नाच्न सक्नुहुन्छ?
हजुर हजुर,
कस्तो लाग्छ त्यो खप्पर भिरेर नाच्दा? कति बेला छोडौँ भन्ने लाग्छ कि कति धेरै बेर नाचौँ भन्ने लाग्छ?
एकदम नाचु जस्तो लाग्छ होइन, भित्रदेखि जोस जागर आउँछ होइन, आफू नेवारी भएको एकदम खुसी लाग्छ यो हाम्रो यो चाडपर्व देख्दा, यस्तो चाडपर्व आउँदाखेरि।
कति समय भयो तपाईँ लाखे नाच्न लाग्नुभएको?
म लगभग 4-5 वर्ष जति भयो।
कसले सिकाइदिएको?
हजुर, यो आफै देखेर आफ्नै आफ्नै पुस्तादेखि।
पुस्ताले यो पुस्ता हस्तान्तरण भन्न रुचाउनुहुन्छ यसलाई।
हजुर हजुर हजुर, पुस्ता हजुर, सिकाएको मैले आफै देख्दै सिक्दै नाचेको।
अनि तपाईँलाई आफै नाच्नु मन लाग्यो कि कसैले त नाच भनेर पठाएको?
आफै आफ्नो आफ्नो पहिचान आफ्नो संस्कृति आफै जगेर्ना भने आफ्नै भित्रदेखि नै नाचेको।
संस्कारभित्रको धर्मभित्रको कुरामा त कसैले अराउनु पर्ने भन्दा पनि भित्रैबाट इनर्जी आउँछ त भन्छन् नै।
हजुर, आफै। हजुर
नाच्दाखेरि पनि आफूभित्र शक्ति छ भन्ने कल्पना गर्नुभन्दा पनि त्योभन्दा बेसी शक्ति आउँछ भन्छन् नि, के हुन्छ?
हजुर हजुर, सामान्य अवस्थामा आफू रहेको भन्दाखेरि जब आफू त्यो खप्पर बेचेर नाचिन्छ तब आफू एकदम लाखे भएर नाचिन्छ, तब अर्कै छुट्टै इनर्जी आउँछ आफूलाई।
के लाग्छ अहिलेका बुवा आमाहरू तपाईँहरूलाई लाखे नाच्नका लागि, खास गरी बुवाहरू तपाईँहरूलाई जसरी उत्साहित गर्दै हुनुहुन्छ, प्रोत्साहन गर्दै हुनुहुन्छ, तपाईँहरू अहिलेको तपाईँहरूको बुवाहरूको अवस्थामा आउँदा यसको संरक्षण चाहिँ हुन्छ जस्तो लाग्छ कि लोप हुँदैछ जस्तो देख्नुहुन्छ?
लोप त हुँदैन, संरक्षण हुन्छ, तर पहिलाको भन्दा केही हल्का चाहिँ केही जनसङ्ख्याहरू घटेको कम भएको छ दर्शकहरू होइन।
हजुर, यसलाई बचाउन चाहिँ के गर्यो भने बच्छ होला यो?
यसलाई बचाउनको लागि आफू मात्र नभएर अरू सबै वरपरकाले छिमेकीहरूले आफ्नो पनि पहिचान हो, आफ्नो पनि संस्कृति हो भने यसलाई सबैले सहयोग गर्नुपर्ने हुन्छ। त्यही हो।
तपाईँको पुस्ताका साथीहरू चाहिँ के भन्नुहुन्छ यसमा? इच्छा देखाउनुहुन्छ कि या छोडिदिउँ भन्नुहुन्छ?
हजुर, इच्छा देखाएर हामी युवा साथी नै मिलेर युवा साथी नै सुरु गरेर नाचेको आज नै, आजको कार्यक्रम पनि तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो युवा हाम्रो त्यो बुढा पुस्ताहरूभन्दा युवा पुस्ताहरू धेरै सक्रिय भएको, नाच्दा पनि अब म लगायत अब नाच्ने पनि युवा पुस्ता नै हुनुहुन्छ।
हस्, धन्यवाद।
हजुर।